त यति लाख यति करोड दियो भन्छ। अहिले कसैले पैसा एक पैसा दिएको छैन मलाई।
अच्छा, तपाईँलाई हिन्डुल यताउता गर्ने समस्या छ।
समस्या छ, घर छ भनेर देखाउँछ। घर त भर्खर त्यहाँ उ गरेकै छैन। अनि घर चाहिँ कसको घर हो त्यो फेरि होइन? त्यस्तो चाहिँ युट्युब चाहिँ त्यो च्यानल यस्तो नराम्रो नगरिदिनु होला।
श्रीमती, हामी दुबईको तर्फबाट
तपाईँको भिडियो हेरेको अलिअलि रुयो पनि।
हजुर 1 लाख हो यो हाम्रो तर्फबाट उहाँलाई यो पकेट खर्च बनाउन। म बाहिर थिएँ।
हजुर।
तपाईँले 2 दिन अगाडि तपाईँले नागरिकता गाउँमा लिँदै गर्दाखेरि म त्यो दिन पनि उता सङ्घसभाको खातबारीमा एउटा कार्यक्रममा थियो।
हजुर।
एकदमै खुसी लाग्यो। अब तपाईँ 35 वर्षसम्म तपाईँ बेपत्ता हुनु भएर, हराउनु भएर, जहाँ कि तपाईँको घर परिवार आफन्तहरूले पनि लगभग बिर्सिसक्नु भएको रहेछ र तपाईँलाई हेर्ने कथा युट्युब च्यानलले तपाईँलाई जसरी खोजी गर्यो र तपाईँको चाहिँ कथा बाहिर ल्यायो।
हजुर। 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 हजुर।
अहिले त्यो बेला सिङ्गो राज्यकै ध्यान अब तपाईँतिर चाहिँ आकर्षित भएको छ होइन।
हजुर।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही कथा मार्फत तपाईँलाई खोजी गर्नुभयो, तपाईँलाई बोलाउनु भयो, गृहमन्त्रीलाई तत्कालै निर्देशन गर्नुभयो र नागरिकता चाहिँ प्राप्त गर्ने प्रक्रिया पनि अगाडि बढ्यो।
हजुर। हजुर।
र तपाईँले 2 दिन अगाडि भोजपुर को अब सडन्द नगरपालिका त्यही अब हाम्रो मेयर साहब सुरेन्द्र उदासले तपाईँलाई घरमै नागरिकता पनि अब हस्तान्तरण गर्नुभयो होइन।
हजुर। हजुर।
अनि अहिले तपाईँ चाहिँ काठमाडौँ आउनुभएको छ, आज भेटघाट चाहिँ भयो, एकदमै चाहिँ खुसी छु म।
हजुर।
अनि तपाईँको स्टोरीहरू मैले सबै सुने, सबै हेरेँ। अब यति बेला अब तपाईँ सबैको एउटा नजरमा हुनुहुन्छ, सबैको एउटा सहयोगी मनहरू, हातहरू, साथहरू पनि अगाडि चाहिँ बढिराखेको छ। र मैले अलिकति भोजपुरको जिल्लाको नेता भएको हुनाले, एउटा जनताहरूको चाहिँ जनप्रतिनिधिको रूपमा लामो समय काम गर्दै आएको हुनाले पनि र अहिले जिम्मेवार ठाउँमा काम गरेको हुनाले पनि तपाईँको बारेमा मैले अलिकति चासो राख्न खोजेको छु कि अब बाँकी तपाईँको जीवन
हजुर। हजुर।
कसरी मतलब तपाईँले अगाडि बढाउने सोच बनाइरहनु भएको छ, तपाईँको चाहिँ एउटा मतलब चाहनाहरू के छन्, ताकि तपाईँको चाहनामा आधारित भएर तपाईँलाई चाहिँ हामी सबैले सहयोग गर्न सकौँ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले प्रत्यक्ष रूपमै अब तपाईँलाई नजिकबाट हेरिसक्नुभयो, बुझिसक्नुभयो।
हजुर।
उहाँले नागरिकता चाहिँ दिलाउनको निम्ति सिधै उहाँले निर्देशन पनि गर्नुभयो, नागरिकता पनि तपाईँले लिइसक्नुभयो, प्रधानमन्त्रीज्यूले सहयोग गर्ने कुरा पनि गर्नुभएको छ।
हजुर।
अब हामीले पनि सामान्य प्रधानमन्त्रीज्यूलाई हामीले के भन्नुपर्छ, सरकारका मार्फत तपाईँलाई के कस्तो सहयोगहरू जुटाउनुपर्छ, त्यसपछि जिल्लावासीको नाताले अब तपाईँ ती मतलब सडकमा जहाँ अहिले बुवा आमाहरू हुनुहुन्छ, आफ्नो मतलब दिदी दाजु भाइहरू हुनुहुन्छ होइन, अब ती गाउँमा चाहिँ परिवारसँगै बस्न चाहनुहुन्छ अथवा त्यहाँभन्दा अलिकति हुन्छ नि ती सडकदेखि पनि अब दिङ्ला बजार सदरमुकाम त्यहीँ छ, ज्याउ पोखरी त्यहीँ नजिकै छ, अब भोजपुर सदरमुकाम नजिकै छ, अलिकति माथि छ होइन।
हजुर। हजुर। हजुर।
त्यसपछि अब तपाईँहरूको पुरानो झापा पनि रहेछ, तपाईँको स्टोरीबाट सबै थाहा भयो होइन, बाल्यकाल त्यहाँ बिताउनु भएको रहेछ। अब झापा भयो, अब धरान भयो, काठमाडौँ भयो, वा कुनै पनि ठाउँमा हुन्छ नि, किन तपाईँले एउटा नयाँ जिन्दगी अब चाहिँ तपाईँले प्राप्त गर्नुभयो।
हजुर। हजुर।
असलीमा तपाईँ चाहिँ नेपालको एउटा नागरिक हुनुभयो, मान्यता प्रदान चाहिँ अहिले मतलब चाहिँ राज्यले तपाईँलाई दियो।
हजुर।
असाध्यै विकट ठाउँमा तपाईँ हराएर लामो समयसम्म चाहिँ एउटा सङ्घर्ष तपाईँले चाहिँ गर्नुभयो जीवनमा, लामो एउटा 35 वर्षसम्म एउटा जिन्दगीको भोगाइहरूको एउटा चाहिँ अनुभव तपाईँले बटुल्नुभयो।
हजुर।
अब बाँकी अब जीवनलाई कसरी तपाईँ चाहिँ बिताउन चाहनुहुन्छ, अलिकति तपाईँको चाहिँ कुराहरू सुनेर अब के गर्न सकिन्छ त्यसै प्रकारले चाहिँ अब हामीले पनि पहल गरौँ भन्ने लागेर तपाईँलाई मैले यति कुराहरू राख्न खोजेको।
हजुर। म अब भोजपुरमै गाउँमै बसेर होइन,
हजुर
अब बाउआमा पनि धेरै बुढाबुढी भइसकेछ।
हजुर
बाउ पनि त्यति राम्रो पनि छैन रहेछ होइन, हात खुट्टा पनि धेरै उ भइसकेको रहेछ।
हजुर
अब भाइ पनि धेरै आँखा नदेख्ने धेरै कमजोरै रहेछ।
कान्छो भाइ नि तपाईँको?
माइलो भाइ, माइलो
माइलो भाइ। सुरुमा जाँदाखेरि पहिलो भेटघाट उहाँसँग भयो तपाईँको, माइलो भाइसँग भयो।
उहाँसँग भएको। अनि त्यही गाउँमा बसेर अब खेती किसान गर्ने विचार छ। अनि जग्गा जमिन पनि छैन होइन, जग्गा जमिन नभएकोले अनि अलिक जग्गा जमिनलाई चाहिँ अलिक गाह्रै गाह्रै छ।
हजुर। भनेको चाहिँ अहिले बसिराख्नु भएको जुन ठाउँ छ, आमा बुवाहरू भाइहरू बस्नुभएको त्यही ठाउँकै वरिपरि मतलब जग्गा जमिनहरू हुँदाखेरि।
हजुर हो त्यो चाहिँ त्यही वरिपरि टाढो पनि होइन होइन। अनि त्यो अहिले बसेको चाहिँ अर्कैको रहेछ,
हजुर हजुर।
घर पनि आफ्नो होइन रहेछ त्यो।
त्यहाँ खेतीहरू सबै के कृषिहरू गर्न मिल्ने खालको छ त्यो सबै मैले पनि हेर्न पाएको छैन।
अब बाँडफाँड त्यो काट्दाखेरि भित्र के निस्किन्छ,
हजुर
अनि त्यहाँ ठुलो त ठुलै देखिन्छ, अब कस्तो छ के छ राम्रोसँग त हेरेको छैन भन्छन्। यहाँ युट्युब च्यानल खिच्नेहरूले पनि म भन्छु होइन, तपाईँहरूले पनि जे पायो त्यही नहालिदिनु होला।
हजुर हजुर। एकदमै।
मेरो घर बनेको छैन होइन, घर चाहिँ यत्रो ठुलो देखाएर अब त्यो घर कसको त्यस्तो फटा गरिदिन्छ के।
हजुर।
अनि धेरैले पैसा दियो, उसलाई त यति लाख यति करोड दियो भन्छ। अहिले कसैले पैसा एक पैसा दिएको छैन मलाई,
अच्छा, तपाईँलाई हिन्डुल यताउता गर्ने समस्या छ।
समस्या छ। अनि यहाँ युट्युब च्यानलहरू चाहिँ फोटो खिच्छ, नाना थरी हालिदिन्छ, जे पाए त्यही हालिदिने।
मिडियामा विभिन्न खालका कुराहरू आइरहेछन्।
अब सबैले देखिरहेको छ। उहाँहरू पनि मसँगै भोजपुर गएर आएको हो नि त।
एकदम एकदम। हाम्रो राजेशजी तपाईँसँगै हुनुहुन्छ साथमा होइन, सबै कुरा उहाँलाई थाहा छ।
भर्खरै त मेरो घर हो जग्गा हो भनेर त्यहाँ खन्दैछ, जग पनि हालेको।
अहिले तपाईँको वास्तविक घर भनेको त त्यही टाँटीले बारेकै घर हो नि होइन?
हजुर
अहिले आमाहरू बुवाहरू बस्नुभयो घर।
नयाँ घर बनिसक्यो, बस्ने ऊ घर छ भनेर देखाउँछ। घर त भर्खर त्यहाँ उ गरेकै छैन। अनि घर चाहिँ कसको घर हो त्यो फेरि होइन। त्यस्तो चाहिँ युट्युब चाहिँ त्यो च्यानल यस्तो नराम्रो नगरिदिनु होला त्यो भन्छु। अनि तपाईँहरूले पनि ख्याल गरेर खिच्नु होइन, चाहिने नचाहिने कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा होला। धेरै जसो नचाहिने काम मात्रै गर्छ। फेरि म त डाइरेक्ट नै भन्छु।
त्यसो हुँदाखेरि तपाईँको कुरा मैले सुन्दाखेरि अहिले जहाँ गाउँमा आमाहरू बुवाहरू भाइहरू दिदीहरू बस्नु भएको छ त्यही ठाउँमा जग्गा जमिनहरूको जोडजाड चाहिँ गरेर खेती मतलब चाहिँ कृषि गरेर नै अब सबैसँग बसेर चाहिँ आगामी दिनहरू चाहिँ बिताउने भन्ने सोचाइ बनाउनु भयो तपाईँले।
हजुर हजुर हजुर। त्यहाँ बस्दाखेरि अब दाजुभाइ होइन, आमा बाउ सँगै बस्न पाइयो।
सँगै बस्न पायो।
बाबुआमा बुढाबुढी मान्छे, म त छुटेर फेरि धेरै टाढो गयो भने त अनि फेरि धेरै टाढो छुट्टिने भयो।
ओहो। अनि तपाईँ एक्लै त बस्ने कुरा भएन, कि त अब जागिरहरूमा रहनु पर्यो, केही व्यवसाय गरेर बस्नु पर्यो होइन, त्यो पनि अब एक्लै अलिकति गाह्रो हुनसक्छ।
हजुर हजुर
त्यसो हुँदाखेरि तपाईँले अब घरमा पनि सरसल्लाहहरू राम्रो चाहिँ अब एकपटक गर्नुहोस्।
हजुर
अब जग्गा जमिनहरू जोड्ने कुरामा चाहिँ हामी अलिकति म त्यसको अगुवाई गरौँला, पहल गरौँला। जस्तै त्यहाँ वडा छ, पालिका छ, अब त्यसपछि प्रदेश सरकार पनि छ, केन्द्रीय सरकार पनि छ। अब जग्गा जमिनहरू कसरी अरू सहयोगी हातहरू साथहरू मनहरू पनि छ। अहिले धेरै मान्छेले तपाईँको बारेमा भनिरहेछन्, त्यो वास्तविक उसमा चाहिँ एउटा चाहिँ कहाँनिर मतलब त्यो साथ मनहरू हातहरू चाहिँ जोड्ने भन्ने कुराको बारेमा चाहिँ एउटा आधिकारिक चाहिँ एउटा केही बनाएर चाहिँ जसको चाहिँ त्यो दुरुपयोग पनि नहोस्, तपाईँले दुरुपयोग गरेर मान्छेहरूले फाइदा लिन पनि नपाउन् र वास्तविक रूपमा तपाईँ र तपाईँको परिवारलाई चाहिँ एउटा व्यवस्थापन गर्नको निम्ति चाहिँ एउटा कुनै त्यस्तो चाहिँ संयन्त्र बनाएर कुनै होइन मेकानिजम एउटा बनाएर मतलब सबै व्यक्ति वा मतलब चाहिँ सरकार यो तिनवटा निकायलाई यहाँ त सामान्य प्रधानमन्त्रीज्यू आफैले पनि व्यक्तिगत रूपमा पनि तपाईँलाई सहयोग गर्न चाहनु भएको छ, सरकार छँदैछ, सरकारको नेतृत्व उहाँले गरिरहनु भएको छ, प्रदेश सरकार पनि अहिले हाम्रै पार्टीले चाहिँ नेतृत्व चाहिँ गरिरहेको अवस्था छ कोशीमा।
हजुर हजुर
अब पालिकामा पनि सुरेन्द्र उदास नेकपा एमालेकै तर्फबाट चाहिँ अहिले नगर प्रमुखमा निर्वाचित हुनुभएको छ। त्यहाँ वडा पनि त्यहाँको हाम्रो चाहिँ वडाध्यक्ष पनि अब त्यहाँ एमालेबाट अहिले निर्वाचित भएर प्रतिनिधित्व गरिराख्नु भएको छ। त्यसो हुनाले चाहिँ यो समन्वय गर्न पनि हामीलाई सजिलो छ।
हजुर
त्यसपछि हामीहरूको तर्फबाट अब कुन कुन च्यानलबाट कसरी तपाईँलाई सहयोग प्राप्त हुन्छ त्यो एउटा ठाउँमा भयो, तर हामीहरूको तर्फबाट चाहिँ हुने सहयोगहरू चाहिँ एउटा चाहिँ द्वारबाट भनेको चाहिँ एउटा ढोकाबाट तपाईँलाई चाहिँ त्यो हुने गरिकनको एउटा संयोजन गर्ने काम अब जिल्लाको पनि एउटा म राजनीतिक एउटा चाहिँ अभिभावककै रूपमा भएको हुनाले, जिल्लाको एउटा नेता भएको हुनाले त्यो संयोजन गर्ने आदि काममा यता भूमिका खेलाउँला।
हजुर
बाँकी त्यसलाई चाहिँ अब नजिकबाट सबै पारदर्शी रूपमा मिडिया नै हो, मिडियामा काम गर्नुहुन्छ राजेश अब राई, उहाँ चाहिँ मिडियाको अब माथिल्लो तहमा चाहिँ हुनुहुन्छ होइन।
हजुर
यहाँ मिडियाकै साथीहरू हुनुहुन्छ, हाम्रो श्यामकृष्ण दाहाल हाम्रो भोजपुरकै हुनुहुन्छ, उहाँ पनि मिडियाको महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ।
हजुर
उहाँहरूले चाहिँ एकदम यो अहिले तपाईँले अघि जे भन्नुभयो नि, मिडिया र सामाजिक सञ्जालका मार्फत चाहिँ गलत मलत कुराहरूको प्रचार गर्ने कामहरू चाहिँ भइरहेछ भन्ने कुरा जुन बताउनु हो,
हजुर हजुर हजुर
अब त्यसको बारेमा उहाँहरूको पनि ध्यान आकर्षण चाहिँ भयो। त्यसो भएर चाहिँ अब एकपटक अब सरसल्लाह चाहिँ गरौँ, यता हामीहरूको तर्फबाट गर्ने कुराहरू हामी चाहिँ नै गरौँला।
हजुर
र अहिले तपाईँले जुन अघि बताउनु हो, सहयोगको कुरा गरेका छन्, हजारका लाखका के जातिका कुरा गरेका छन्, तर अब कसैले सहयोग पनि गरेका छैनन्, अलिकति समस्या पनि छ भन्ने खालको कुरा पनि गर्नुभयो। र यो तपाईँ हाम्रो चाहिँ पहिलो भेटघाट भएको हुनाले मैले तपाईँलाई सुरुमा भेट्न चाहेको थिएँ, तर म चाहिँ पार्टी कामको जिम्मेवारीले म उता चाहिँ प्रदेशतिर थियो, 10-11वटा जिल्लाहरूको चाहिँ बैठकहरू बस्ने सन्दर्भमा म उता व्यस्त थियो, तपाईँलाई भेट्न पाएन।
हजुर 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 हजुर
र आज म तपाईँलाई चाहिँ यही यताउता गाडी चढ्नु पऱ्यो, अब घर जानु पऱ्यो, आउनु पऱ्यो, के गर्नु पऱ्यो, खाना खानु पऱ्यो, खाजा खानु पऱ्यो, यताउता चाहिँ मतलब चाहिँ यो तपाईँको दिन दैनिक हुन्छ नि, त्यो खर्च वर्चहरू यसो चाहिँ सानोतिनो व्यवस्थापन गर्ने हिसाबमा म तपाईँलाई एउटा अलिकति नगद म तपाईँलाई चाहिँ आज उपलब्ध गराइदिन्छु मेरो तर्फबाट।
हजुर
यो मैले सस्तो यताउता प्रचारको लागि होइन, तपाईँको वास्तविक मतलब कुरा सुनिसकेपछि मैले मतलब मानवीय हिसाबले पनि र जिल्लाको एउटा चाहिँ नेताको हिसाबले पनि र तपाईँको साथीको हिसाबले पनि मैले त्यो गर्नुपर्छ भन्ने कर्तव्य ठानेर म तपाईँलाई अलिकति चाहिँ सहयोग म अनुभव गरिदिन्छु।
हजुर हजुर हजुर
त्यो यहीँ गर्दा हुन्छ। त्यसो हुँदा
अब तपाईँको अरू केही अब हाम्रो जिल्लाको नेता हुनुहुन्छ, पूर्व मुख्यमन्त्री हुनुहुन्छ,
मेरो श्रीमती हामी दुबईको तर्फबाट
ए हजुर
तपाईँको भिडियो हेरेको अलिअलि रुयो पनि।
कति गरिदिएको छ
हजुर 1 लाख हो यो हाम्रो तर्फबाट उहाँलाई यो पकेट खर्च बनाउन
कति हो अङ्क पनि भन्दै
हजुर,
यताउता गर्नु पऱ्यो, अब गाडी चढ्नु पऱ्यो, व्यक्तिगत, एकदम व्यक्तिगत।
व्यक्तिगत खर्चबाट है।
धेरै धेरै धन्यवाद छ।
अरू सहयोग अघि भन्नुभएको कुराहरू त्यो म तपाईँलाई म आफै पहल गर्छु, त्यसको लागि अगुवाई गरेर गरौँला है।
हजुर हजुर
ल
नगद रु 1 लाख होइन।
हस्।
नगद हजुर ल
ल, हजुरले रुवाउनु पनि भएको छ, हँसाउनु पनि भएको छ, एउटा बाइक मरेछ।
त्यो चाहिँ उताबाट आउँदाखेरि हो।
त्यो बाइक त अनि सबैले भन्छ दिङ्ला भन्छ, त्यतिखेर मलाई याद पनि भएको थिएन।
गाडीमा दिङ्लामा देखेँ।
हजुर
अनि सबैले भन्छ जाँदा पनि सबै ठाउँमा रुने बनाएको थियो, एक ठाउँमा चाहिँ हँसाउने बनाइदिएछ भनेर।
हजुर
ल मैले भनेको पनि थिएन, के चाहिँ भन्यो भनेर। अनि पछि मात्रै होइन एउटा बाइक त मरेछ भने सबैले हँसाउँछ क्या पऱ्यो जग्गा।
जग्गा हो
र अनि अब त्यो जग्गाहरू त खन्नलाई त बाँझो धेरै नै छ होइन।
हजुर।
अनि एउटा हाते ट्र्याक्टरको व्यवस्था
बस बस ल हाते ट्र्याक्टर, ल मैले त्यो नोट गरेँ, त मेरो जिम्मा भयो ल हाते ट्र्याक्टर त तपाईँलाई मेरै हातबाट म तपाईँलाई त्यहाँ ह्यान्डओभर गरिदिन्छु।
व्यवस्था गरिदिनुहुन्छ कि भनेर जोत्नलाई होइन अब। हजुर, अनि जोत्नलाई पनि अब गोरु खोज्नु पर्यो।
त्यहाँ गाउँमा गोरु चाहियो, एकल गोरु चाहियो।
हजुर, चाहियो। तर भए पनि जो आफूलाई त्यो गोरु यहाँको गोरु त्यति जोत्नु पनि आउँदैन।
ल ठिक छ, एउटा हाते ट्र्याक्टर, एकल गोरु, त्यसपछि
हजुर,
जग्गा।
अब जग्गा, यो तिनवटा चिज भयो।
जग्गा। हजुर
एउटा जग्गा कति मतलब चाहिँ अब रोपनी चाहिन्छ कृषि गर्नको निम्ति, किन परिवारलाई धान्ने खालको त चाहियो जमिन होइन।
हजुर हजुर
त्यसो हुँदा त्यसमा चाहिँ त्यो जमिनमा अब खेती गर्नको निम्ति एउटा जोत्नको निम्ति अब गोरु चाहियो, एकल गोरु चाहि नै गयो कम्तीमा होइन, अब तत्काल त्यो भयो।
हजुर
त्यसपछि चाहिँ नै हाते ट्र्याक्टर।
हजुर
अब यसको लागि म पहल गर्छु।
तपाईँको लागि। बाँकी अरू के के मतलब हुन्छ तपाईँले अब अरू पनि सहयोग गर्ने चाहिँ नै अब त्यस्ता हातहरू मनहरू हुनसक्छ, त्यस्तो केही पर्दाखेरि गर्नु होला। यो तिनवटा चिजको अगुवाई म गर्छु तपाईँको लागि।
हुन्छ हस्
अहिले यहाँ मिडियाका साथीहरू हुन्छ, उहाँले रेकर्ड पनि गर्नुभएको छ, त्यसको चाहिँ नै म अगुवाई गर्छु।
हुन्छ
र अहिले तपाईँलाई म क्यास चाहिँ अलिकति म तपाईँलाई सहयोग गरिदिन्छु। यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट है, यो कसैको उसबाट होइन, मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई मैले पकेट।
हजुर।